भनेको मेरो लागि कटौरा हो, बुझ्यौ त?
हसाइस मा चिक्ने हसाइस रन्डीको बाल लाडो चुजेस थाहा हुन्छ त रन्डीको बाललाई मा चिक्ने।
के छ मेरो परिवारहरू, अगाडिको इन्ट्रो देखेर थाहा पाइसक्नु भयो होला कि आज हामीहरू कुन मरण च्यासेको बारेमा कुरा गर्न जाँदैछौँ भनेर। त्यसैले ढिला नगरिकन सोसल मिडियाहरूमा आएर नेपालको डन नचलेको बाइक सर्भिस सेन्टरको प्रचार गर्न आएको च्यासेलाई नेपालको डनहरू चिनाउँदै आजको रोस्ट सिधै सुरु गरौँ।
चलो भाई देखो अब मैं क्या करता हूँ।
एउटा जापानिज लेबरले सुप्रिमलाई देशी भने रहेछ हैन।
त्यो त मरण च्यासे आफूमा आफूलाई नै गर्व गर धन्न देशी भनेछ। हाम्रोतिर त मुस्लिमलाई सिधै आतंकवादी भन्छन्।
दाइले एउटा ग्रुप क्रिएट गर्नु पर्यो अनि हजुर लिडर त्यसको भन्नुभएको छ। ग्रुप चाहिँ केमा क्रिएट गर्ने अनि ग्रुपको नाम के हुने त्यो कमेन्ट गर्नु हैन।
अझै हेर न केटा हो, लाज मानी मानी पनि लाज पचाएर मुजी बोलेको।
ये अलग ही लंड।
अनि भाइ ग्रुप चाहिँ वाट्सएपमा होइन टेलिग्राममा खोल, अनि ग्रुपको नाम चाहिँ ठोकाउने राख। अनि हामीहरूलाई पनि किन क्रोममा जानु पर्यो र त्यही ग्रुपको लिङ्क फेसबुक र टिकटकमा सेयर गर। अनि तेरो गाँड हानेको भिडियो हेर्नलाई हामी सबै जोइन भइहाल्छौँ नि।
मजा आया।
No one can touch me हैन। यत्रो 3-4 वटा जिल्ला घुमेर आइसके, कोहीले सुप्रिमलाई छुनसम्म सकेन हैन।
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
ए पागल जाँठो, तेरो अनुहार पनि विश्वास गर्न लायकको हुनु पर्यो नि। अनि यो भोसडीके 3-4 वटा जिल्ला घुमिसके पनि गल्लीमा हिँड्ने छाडा भएको कुकुरलाई कसले के गर्छ र? अनि जाँठो यस्तै यस्तै बक्चोदी गर्दै बस, कुन दिन बाटो हिँड्दै गर्दा कुन चाहिँले भोला हालेर सानो भएको मुखमा लौडा घुसाइदिन्छ अनि थाहा पाउँछस् जाँठो।
आपकी औकात बता रहा हूँ सर, बुरा नहीं मानना सर।
ओए त्यो भाइ ओए फोटो वाला कसले हान्छ अरे सुप्रिम दाइलाई? छोएर देखा छोएर।
नेपालगञ्जको ग्याङ, सुप्रिमको ग्याङहरू, सुप्रिमको ग्याङहरू।
बच्चे तेरी माँ की चूत।
हेर न केटा हो यो मादरचोदको हरकत, दुधे बच्चाहरूलाई 2 रुपियाँको मिठाई किनिदिएर बच्चाहरूलाई डन भन्न लगाउँदैछ, त्यो पनि जबरजस्ती।
मुजी म्याच सिक्ने रानीको छोरा मुजी।
अनि जाँठो यस्तो भुराबारीहरूलाई पार्कमा बोकेर चोर पुलिस खेल्न लाएको होस् कि क्या हो?
ए भाइ सुप्रिमलाई हान्न त्यति सजिलो सोच्यौ तिमीले? कहिले धम्बोजी आए धम्बोजी अब कहाँनिर आम्रे? आउन आऊ, तिमी जहाँ भन्छौ त्यहीँ आउँछ के। ल कमेन्ट गर, तिमी कहाँ भन्छौ म त्यहीँ आउँछु।
आइजो माछिक्ने, मसँग खुकुरी छ, खुकुरी लिएर बसेको छु घरमा।
यो जाँठोले बोलाउने र धम्काउने भनेको यही बुढाबुढीहरूलाई मात्रै हो। ठुलोहरूसँग भेट्न गयो भने त जाँठोले भोला खाएर खिया लागेको दाँत झर्ने गरी पाइहाल्छ नि।
खिचिरहेको छु, भ्लग खिचिरहेको छु। मेरो काम भिडियो बनाउने अन्त गर्दैन मा। तेरो भाइलाई मुजी मैले त्यस्तो गरेको छु।
अनि यो जाँठो केटाहरूको लौडा लिन कति हतार भएको हो तँलाई? मलाई त यस्तो लाग्दैछ केटा हो, यो मुजीको हरकत देखेको केटाहरूले बाइक बिग्रियो बाटोमा बनाउन आइदिनु भनेर यो जाँठोको शरीरभरिको पाटपुर्जा भाँचेर हस्पिटल पठाउनु पनि बेर छैन।
ये देख सुनसान सड़क, ये देख न बंदा न बंदे की साथ।
सारा देश एक्लै म पनि हल्लाउन सक्दैन नि त केटा हो, तिमीहरूको साथ सपोर्ट पनि चाहिन्छ नि त मलाई। सो तिमीहरूले भनेको मैले ग्रुप चाहिँ क्रिएट गरिसकेको छु है वाट्सएपमा। हाम्रो काम चाहिँ सोसलदेखि गुन्डागर्दीदेखि सबै काम हुन्छ त्यहाँ होइन।
क्या?
गुन्डागर्दीदेखि सबै काम हुन्छ।
ये क्या बक रहे हो मादरचोद?
एबे भोसडीके ग्रुप बनाएर कुखुरा चोर्दै हिँड्न लागिस् कि क्या हो, गुन्डागर्दी भन्छस् त। अनि त्यही अघिको दुईजना दुधे जाँठोहरू होला है तेरो ग्रुप मेम्बर चाहिँ, किनकि अरू त तेरो गाँठ पाए मात्रै जोइन हुनेवाला छन्। अनि मरन च्यासे तैँले के के बोलिरहेको छस् थाहा त छ नि, बोल्दा अलिकति सोचेर विचार पुर्याएर बोल्ने गर, नत्र तेरो थुतुनो मुतुनोसँगै ढाडले पनि दुःख पाउला बौला मुजी।
तर सुप्रिम भनेको कस्तो मान्छे हो भने नेपालभरिलाई मैले एउटा एज लाइक हुन्छ नि कटौरा सम्झिन्छु के, जता जता मैले चम्चा लग्छु त्यतै त्यतै हल्लाउँछु।
भोसड़ी के मदर चोद बहन के लोड़े।
अनि जाठो तैँले एउटा कुरा भन्न छुटाइस्, त्यही कटौराभरि भिख माग्दै कटौरा घुमाउँदै हिँड्दा पैसा नपाएर यही एउटा बक्चोदी तरिका अपनाएको हो भनेर।
तेरी माँ की चूत।
अनि जाँठो बुढीको जिउमुभित्र लौडा हालेर हल्लाएको जस्तो सोचेको छस् देश हल्लाउनलाई पागल मुजी। अबको 2-4 वर्षमा तेरो छोराले पनि तेरो यो सबै बौला हरकत देखेर तेरो गाँठ राम्रैसँग हान्छ भाइ। त्योभन्दा बरु यो सबै कुराहरू छोडेर त्यही एउटा ग्यारेज चलाएर बस।
देखा आपने लापरवाही का नतीजा है।
ल नेपालगञ्जको केटो डन म भनेपछि केटी डन चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
पहिले मेरो भाइलाई छोयो भने भोसडी त्यसको आन्द्रा भोर निकालेर नि मुझे त्यसको फेरि खली बली हुन्छ फेरि।
भोलि जाँदै हुन्छ।
हामीलाई पनि मान्छे काट्न आउँछ म्याच सिक्ने।
बौला मुजी भाइ भन्दा पहिले यो जाँठीलाई तह लगाउनु पर्यो केटा हो। अनि यो जाँठी दिदी एक पाउ रक्सी खायो भन्दैमा हावातालमा मुख छोडेर भिडियो बनाउनलाई के जरुरत थियो?
कतिजना क्रिएटरले पुरा कुर्दै बसिरहेछ होला है, सुप्रिमले नयाँ काण्ड के हाल्छ अनि म भिडियो बनाउँछु भनेर माथि।
ए रंडी की औलाद, ज्यादा बोलेगा ना तो जबान खींच लूंगा साले।
अनि चुइसे जाँठो अन्डरग्राउन्ड अन्डरग्राउन्ड भन्तिस त टोइलेटको सेफ्टी ट्याङ्की भित्रै छिरिस कि क्या हो, पुरै कालो छ त। सुन केटा हो, नेपालमा भाइरल हुने चाहना भएका दुईवटा नमुनाहरू छन्। एउटा चाहिँ यो मरन च्यासे, अर्को चाहिँ पोथी पुरुष राजकुमार। दुवै रन्डीहरूलाई कति बेला कोसँग कन्ट्रोभर्सी गरौँला र मेरो नाम लिएर भिडियो बनाएपछि मेरो भिडियो भाइरल होला भन्दै बसिरहेको छन्।
अब के होला त?
थुक्क त त म रन्डीको छोरा।
अनि यही भोला खाएर भोला जस्तै बाँदरको रातो चाक जस्तो मुहार भएको जाँठो त जस्तो डन बन्छु भनेर धेरै आएर पनि गइसके।
माचिक्ने साला।
मुजी एउटा कुरा यति बुझिराख कि हामी सबै डन नै हो, सबैले आमाको दुध खाएको नै छौँ, तर त मुजीलाई चाहिँ बाँदरको दुध खुवाएर हुर्काएका हुन् कि क्या हो, या फेरि जङ्गलबाट नै भेटाएर ल्याएका हुन् कि? घरमा एकचोटि सोधेस जाँठो, मेरो हरकत किन जङ्गली बाँदर जस्तो छ भनेर।
माचिक्ने के भनेको?
ओके मेरो परिवारहरू, आजलाई यति नै। यदि रोस्ट राम्रो लाग्यो भने लाइक कमेन्ट गर भन्दै अर्को रोस्टमा फेरि छिट्टै भेट्नुपर्छ। च्यानललाई सब्सक्राइब गरेर राख।